नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले च्याउको तरकारी लिएर आएकी छु। आउनुहोस्, यसका लागि चाहिने सामग्रीतिर लागौं। मैले लिएकी छु झन्डै 1 केजी जति च्याउ, तेल, कुटेको अदुवा र लसुन, हरियो खुर्सानी, हरियो मटर, पिसेको जिराको धुलो, जिराको दाना, कुटेको टिमुरको धुलो, बेसार, गरम मसला, रातो खुर्सानीको धुलो, काटेको प्याज, काटेको टमाटर, नुन र हरियो धनियाँ। सबैभन्दा पहिला म च्याउलाई काट्छु। च्याउ काट्दा ठुलो आकारको च्याउलाई 4 टुक्रा, सानो आकारको च्याउलाई 2 टुक्रा बनाउँछु। च्याउ काटिसकेपछि ग्यास बाल्छु र भाँडा बसाल्छु। भाँडा तातिसकेको छ। अब म यसमा तेल राख्छु। तेल तातिसकेको छ। अब यसमा जिरा फुराउँछु, टिमुर पनि फुराउँछु। त्यसपछि कुटेको अदुवा र लसुन राखेर फ्राई गर्छु। कुटेको अदुवा लसुन 1-1.5 मिनेट फ्राई भइसकेपछि अब म प्याज राख्छु र यसलाई पनि फ्राई गर्छु। यसरी प्याज फ्राई गर्दा गर्दै यसमा थोरै नुन राख्छु। यसो गर्दा प्याज छिटै फ्राई हुन्छ। केही छिन यसरी प्याज फ्राई गरिसकेपछि प्याजको रङ फेरिएको छ। अब म यसमा जिराको धुलो राख्छु र राम्ररी चलाउँछु। जिराको धुलो राम्रोसँग चलाइसकेपछि अब यसमा बेसार राख्छु र बेसारलाई पनि राम्रोसँग चलाउँछु। त्यसपछि रातो खुर्सानीको धुलो राख्छु र एकछिन चलाउँछु। सँगसँगै चिरेको हरियो खुर्सानी पनि राख्छु। पिरो कम खाने मन छ भने खुर्सानी नराख्दा पनि हुन्छ। अब टमाटर राख्ने बेला भयो। टमाटर राख्छु। टमाटरलाई राम्रोसँग चलाइसकेपछि यसलाई राम्रोसँग गल्न दिनुपर्छ। त्यसका निम्ति छोपेर पकाउनुपर्छ। अब म भाँडोलाई ढक्कनले छोपिदिन्छु। केही बेर टमाटर छोपिसकेपछि पाकिसकेको छ। अब म यसमा हरियो केराउ राख्छु। यसलाई राम्रोसँग चलाउँछु र फेरि पनि छोपिदिन्छु। हरियो केराउलाई एकछिन छोपेर पकाएपछि अब च्याउ राख्ने बेला भयो। च्याउलाई म यसरी ओइरिन्छु।
च्याउ चलाउँदै गर्दा म नुन राख्छु र फेरि चलाउँछु। च्याउ र मसला एक आपसमा राम्रोसँग मिसिसकेपछि अब म यसलाई छोपेर पकाउँछु। ओइरेको च्याउ 10 मिनट जति यसरी पकाइसकेपछि यसमा पानी निस्किन्छ। म यसलाई फेरि एकपटक चलाएर यो पानी नसुक्दासम्म छोपेर पकाउँछु। च्याउको तरकारी पकाउँदा आगोको आँच जहिले पनि मध्यम खालको हुनुपर्छ। मैले सुरुदेखि अन्तिमसम्म मध्यम आँचमा पकाएको च्याउको तरकारी झन्डै झन्डै पाकिसकेको छ। अब यसमा गरम मसला राखेर चलाउँछु र ग्यासलाई बन्द गर्छु। ग्यास बन्द गरिसकेपछि अन्तिममा काटेको धनियाँ राख्छु र राम्रोसँग चलाएर अर्को बलमा निकाल्छु। हेर्दै खाउँ खाउँ लाग्ने यो च्याउको तरकारीलाई दाल भात, रोटी या स्न्याक्सको रूपमा जसरी पनि खान सकिन्छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।